जस अलिकति भए पनि यहाँ किच्चकबधमा मान्छेहरूले चाहिँ जस बाटो र यहाँको वरिपरिको व्यवस्था राम्रै गरेका रहेछन् होइन। फुलहरू सबै रोपेको भएको त हौ, फुलहरू त कसको थियो खै, राम्रै रहेछ। कस्तो रहेछ तपाईँहरूलाई मैले देखाउन जाँदैछु। हामी चाहिँ किच्चकबधको बाट भित्र पसिसकेका छौँ। कति मिनट लाग्छ यहाँ? पहिलोचोटि हो मैले पनि यहाँ दर्शन गर्न आएको। अरू बाटोमा देखेको छु तर अब यहाँ आउने मौका जुरिरहेको थिएन।
यहाँ सोध्नु।
यहाँबाट चाहिँ यो बाटो छिरेर चाहिँ यहाँ लेखेको पनि रहेछ होइन, दिएको रहेछ यसरी।
ए यहाँ लेखेर नि किच्चक बच्चे त दुईवटा उता रहेछ।
यतातिर तपाईँहरू पनि आउन चाहँदै हुनुहुन्छ भने चाहिँ मैले यसरी देखाइदिएँ। यो साइड हुँदै जाने अरे सिधै अगाडि। यो किच्चकबध जाने बाटो भनेपछि यस्ता खम्बाहरू गाडेको जहाँ टुङ्गिन्छ त्यही रहेछ किच्चकबध। त्यो चाहिँ यसो राति चाहिँ यसमा लाइट आउँछ होला सायद। अहिले चाहिँ अब यस्तो लाइट देखिएको छैन, तर जस राम्रो रहेछ बाटो, त्यस पिच गरेको बाटो रहेछ। दर्शक
तर जाने चाहिँ कता हो?
त्यहाँबाट होला।
यता बाटो छ भित्र पस्ने,
साइकल स्कुटी यहीँ राख्नु नि, यहाँ राख्नु, यो शीतलमा राखेर कि कहाँ हो?
निकै पर छ नि त।
उतै होला, उतैबाट भित्र होला।
ए
झोला त त्यही राख्दा हुन्छ होला, त्यहाँ के छ र? ए चलेको चलेको भएछ यार यो त। ल किच्चकबधमा फाइनली आयौँ है हामीहरू।
त्यो सबैभन्दा पुरा
ल किच्चकबधको गेट यसो यहाँबाट चाहिँ भित्र पसेर तपाईँहरूले चाहिँ यसो किच्चकबधको भ्रमण गर्न सक्नुहुन्छ। ल यी यस्तो रहेछ है घाँसबारी, किच्चकबध त घाँसबारी हो कि के बारी हो यो? ल हेर ल के बरै। यहाँबाट यसरी गेटबाट भित्र यहाँ चाबी लगाएको हुँदो रहेछ। गेटबाट ट्वाक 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 भित्र जाने ठाउँ रहेछ। ओ my God बाटो। ल किच्चक बध, ल ल किच्चक यही हो, किच्चकले बध गरेको। ल हेर्नुहोस्, देख्नुभयो नि तपाईँले यसरी हात थिचेर यहीँ लाएर किच्चकले बध गरेको यहाँ। ओहो my God, अब किच्चकले बध गरेको ठाउँ यही हो। यस्तो गर्मी यार। अनि अघि उ त्यहाँ पर त कस्तो राम्रो ठाउँ थियो त, त्यो ठाउँ चाहिँ कसरी जाने हो त अनि?
यहाँ जाने छैन, यता घुमेर हो जस्तो लाग्यो। त्यो पार्किङमा क्या त्यो खेल्ने ठाउँ रहेछ।
अँ त्यहाँ त जानु पऱ्यो नि। यस्तो त यहाँ के रहन्छ यहाँ त, पागल भयो गर्मी भएर। हेर कति राम्रो यो रोड। ल अब हामी अर्को साइडमा जाँदैछौँ। यो किच्चकबधको दर्शन गरेर चाहिँ यो रहेछ एरिया। यहाँ तपाईँले देख्न सक्नुहुन्छ किच्चकले वध गरिरहेको जस्तो। यहाँबाट टक्क यसरी।
पानी चाहिँ ल्याइदिन्छ, खत्तम भयो।
अन्त अहिले नि तिर्खा लागेको थियो। उफ, ठाउँलाई अलिकति उयो गरेर सरकारले चाहिँ होइन पर्यटक स्थल बनाउनु भने यहाँ कति खतरा देखिन्छ हेर न। यहाँ पनि किच्चकलाई वध गरेको यो रहेछ।
पानी त कहाँदेखि आउँथ्यो होला?
यस्तो ठाउँ, यस्तो नेपालको यस्तो भ्रमणीय स्थललाई हेर्नु यस्तो बनाएका छन् कि my God. हेर त कस्तो खतरा ठाउँ छ यार। ल यही रहेछ, खास त्यस्तो केही होइन, यही पार्किङमा यसो गरेर गरेको छ न सरसो केही छैन त्यस्तो खास चाहिँ होइन। तै पनि अब आफ्नो धार्मिक स्थल भनेर मात्रै तर धेरै व्यवस्थित हुनुपर्ने हो यो स्थल चाहिँ। तर के गर्नु, आफ्नो देशको देश धान्ने मान्छे नि गतिलो नभएपछि के गर्नु, गाह्रो छ। टिकट त्यो कि यस्तै छ।
छिरेकै लाग्ने खेल्ने ओर्ने के के खेल्नु,
ए प्रवेश शुल्कै कति रुपियाँ लाग्ने एकजनाको?
काटेर जाने के गर्नु? मलाई त केही खासै जस्तो लागेन।
केही छैन, यसो कस्तोतिर छ भनेर आएको त।
आऊ यो बाहिर फोटो।
कस्तो न होला भनेर काठमाडौँदेखि गाइस, कस्तो न होला भनेर किच्चक_बध हेर्नलाई काठमाडौँदेखि आएको भनेर नि त। झ्यास्स बुढी कोनी के खिस्साभरि हिस्सा दाँत भयो, खासै रहेन रहेछ। टिकट लिएर त बस्नुहुन्थ्यो तर टाइमिङै छैन हाम्रो एकछिन बस्नलाई, त्यही भएर लिएनौँ है, निस्क्यौँ हामी चाहिँ। अब त्यस्तो खास केही रहेन, खास केही भए पो जानु। ल उफ,
हामी त आउन त अलिक टाढै देखिरहेको छ।
म चाहिँ काठमाडौँबाट आएको, ऊ चाहिँ शान्ति।
बुद्ध शान्तिबाट। हजुर।
ल
हो,
यो भएर किच्चक_बधमा छौँ अहिले हामीहरू।
अधिकारी।
किच्चक_बध कस्तो राम्रो फ्लावरहरू। तपाईँले यो फ्लावर कहिले देख्नु भएको थियो र? ल किच्चक_बधको दर्शन गर्नुभयो तपाईँहरूले। दामी दामी फ्लावरहरूको दर्शन पनि गर्नुभयो।
ल त।
ल हामी यो किच्चक_बधमा आएर चाहिँ फर्किन लागेको। कस्तो राम्रो फुल हेर्नु न। यही यो किच्चक_बधको तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यहाँनिर खेल्दैछन्। यही हो है किच्चक_बध। यो विशेष यहाँको किच्चकले वध गरेको ठाउँ यही हो। किच्चकले वध गरेको कस्तो। ए ल, thank you so much. सबैले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै महत्त्वपूर्ण भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हरिओम।